बलिउडलाई रहस्यमय मानिन्छ। कतिपय यो दुनियाँमा छिर्न असाध्यै मुस्किल रहेको बताउँछन्। कोही चाहिँ आफूमा क्षमता छ भने बलिउड स्वागतका लागि तम्त्यार रहेको सुनाउँछन्। यद्यपि त्यहाँ नातावाद र भाइ भतिजावादको प्रसङ्ग धेरै आउने गरेको छ। बिना कुनै गडफादर वा नजिकका मान्छेहरूबारे बलिउडमा काम पाउन गाह्रो हुने कतिपय सेलिब्रेटीहरूले स्वयं बताउने गरेका छन्। निर्माता निर्देशकसँग गहिरो चिनजान वा नाता नभएसम्म ठूलो ब्यानरका फिल्मको त कल्पनै नगरे हुने तिनको अनुभव छ। तर त्यस्तै जटिलतामा केही सेलिब्रेटी अपवाद छन्। कसैको हैसियत बिना नै तिनले आफूलाई स्टार बनाएको देख्न सकिन्छ। मसला डट कमले Bollywood self made artist Vidya Balan, Kangana Ranaut, Nawazuddin Siddiqui, Ranveer Singh र अनुष्का शर्मालाई उल्लेख गरेको छ। ती कलाकार आफ्नै क्षमताले माथि आएको उसको विश्लेषण छ। स्टार किडलाई पनि गाह्रो भयो होला वेबसाइटमा भनिएको छ, तर फिल्म ब्याकग्राउन्ड नभएकालाई भन्दा पनि तिनलाई अवश्य सजिलो थियो। पिङ्क भिल्ला म्यागजिनले चाहिँ सन् 1990 र सन् 2000 स्टार किड्स र सेल्फ मेड आर्टिस्टको सूची नै निकालेको छ। सूचीमा अनिल कपुर, गोविन्दा, सञ्जय दत्त, सलमान खान, सैफ अली खान, अजय देवगन, सनी देओल, रविना टन्डन, रानी मुखर्जी, काजोललाई 90को दशकको स्टार किड्स भनिएको छ। स्थापित कलाकारका छोराछोरी भएकाले तिनलाई फिल्म क्षेत्रमा प्रवेश गर्न धेरै सहज भएको थियो। त्यही ताका माधुरी दीक्षित, शाहरुख खान, अक्षय कुमार, जुही चावला र ऐश्वर्या राय भने सेल्फ मेडको उपमा दिइन्थ्यो। सन् 2010मा प्रीति जिन्टा, बिपाशा बासु, प्रियङ्का चोपडा, क्याट्रिना कैफ, दीपिका पादुकोण लगायत सिनमा आए। एक्लो सङ्घर्षले नै यिनलाई सेलिब्रेटी बनायो। अर्कातिर करिना कपुर, ऋतिक रोशन, अभिषेक बच्चन, रणबीर कपुर, शाहिद कपुर, वरुण धवन, आलिया भट्ट, सोनाक्षी सिन्हा र सोनम कपुर आफ्ना अग्रजको पथ पछ्याउँदै फिल्म क्षेत्रमा आएका थिए र छन्। मुम्बईमै जन्मे हुर्केकी भए पनि विद्या बालन फिल्मी दुनियाँबाट पर थिइन्। 16 वर्षको उमेरमा उनले पहिलो पटक एकता कपुरको सिटकम हम पाँचमा काम गरेकी थिइन्। त्यसपछि विभिन्न विज्ञापन र म्युजिक भिडियोमा अभिनय गर्दै उनले परिणीता फिल्मबाट डेब्यू गरिन्। पहिलो फिल्मबाटै राष्ट्रिय पुरस्कार पाएपछि उनको बाटो फराकिलो बनेको थियो। अहिलेका चर्चित अभिनेता रणवीर सिंहले बलिउड छिर्नु खुबै कसरत गर्नु पर्यो। उनले थुप्रै फिल्मका लागि अडिसन दिए तर कतै छानिएनन्। सानातिना भूमिकाका लागि प्रस्ताव आउँथे, उनी दिक्क हुन्थे, धेरै फ्रस्ट्रेसन हुन्थ्यो, तर बिस्तारै काम बन्दै गयो।
तपाईलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट जाहेर गर्नुहोला र यस्तै यस्तै अन्य रमाइला रमाइला भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, तल रातो बटनलाई क्लिक गरिदिनुहोला र सल्लाह सुझावका लागि कमेन्ट बक्समा कमेन्ट जाहेर गर्दै गर्नुहोला।